तपाईसँग बाइबल छ भने तपाईले पुरानो करारतर्फ न्यायकर्ताको पुस्तक त्यसको अध्याय 4 पल्टाउन सक्नुहुन्छ। न्यायकर्ता 4 अध्याय, जजेस च्याप्टर 4। आजको बसाइमा सम्भवतः हामी 4 र 5 दुईवटा अध्यायलाई समेट्ने कोसिस गर्नेछौँ। जजेस chapter 4 verse 1 through chapter 5 verse 31। जब क्रिस्चियनहरू चर्चमा भेला हुँदछन्, त्यो बेलामा क्रिस्चियनहरूले के गर्छन्? थुप्रै कुराहरू गर्छन्। चर्चमा क्रिस्चियनहरू भेला हुँदै गर्दाखेरि उनीहरूले गर्ने प्राथमिक कुरा भनेको चाहिँ एउटा चाहिँ सँगै भजनहरू गाउने गर्छन्। चर्चमा भजन गाइन्छ। सायद यो एउटा सठिक वा सही जवाफ हुन सक्छ। क्रिस्चियनहरू चर्चमा एकसाथ भेला हुनको निम्ति उनीहरूलाई कुन कुराले एक बनाउँदछ? चर्चलाई कुन कुराले एकसाथ भेला हुँदै गर्दाखेरि एक बनाउँदछ वा क्रिस्चियनहरूलाई कुन कुराले एकसाथ भेला गर्दछ? तपाईँले विभिन्न जवाब दिन सक्नुहुन्छ, तर सबैभन्दा नजिकको जवाब सम्भवतः परमेश्वरको वचनले हामी भन्न सक्छौँ। सो परमेश्वरको वचनले चर्चलाई एकसाथ भेला गर्दछ। हरेक हप्ता यहाँबाट करिब 55 मिनट जति मैले प्रचार गर्दै गर्दाखेरि तपाईँले किन सुन्नुहुन्छ? एउटै कारण हो, परमेश्वरको वचन भएको कारणले गर्दाखेरि। यदि परमेश्वरको वचन नभएर यदि यहाँ आफ्ना कथाहरू वा आफ्ना कहानीहरू, आफ्ना अनुभवहरू वा विभिन्न कुराहरू चाहिँ यहाँ आफ्नो व्यक्तिगत कुरा गर्ने हो भनेदेखि किन एकसाथ भेला हुनु पर्यो वा किन कसैको कुरालाई सुनिदिनु पर्यो? जब परमेश्वरले बोल्नुहुन्छ त्यसको जवाफ चाहिँ के हुनुपर्छ? जब परमेश्वरले आफ्नो शक्ति, आफ्नो महिमा प्रकट गर्नुहुन्छ, त्यसको जवाफ, त्यसको रेस्पोन्स चाहिँ के हुनुपर्छ? जब परमेश्वरको वचनलाई खोलिन्छ, के यसको जवाफ नृत्यद्वारा, जोक्सहरूद्वारा, आफ्ना मनगढन्ते कहानी वा कथाहरूद्वारा, आफ्ना प्रतिभाहरूको प्रदर्शनद्वारा? जब परमेश्वरको वचनबाट उहाँले बोल्नुहुन्छ वा परमेश्वरको शक्तिको प्रदर्शन उहाँले गर्नुहुन्छ, त्यसको जवाब मानिसहरूले कसरी दिँदछन्? हो, त्यही कुराको एउटा उदाहरण हामी देख्दछौँ न्यायकर्ता 4 र 5 अध्यायमा। जब न्यायकर्ता 4 अध्यायमा परमेश्वरले आफैले त्यो लडाइँमा अगाडि गएर आफ्ना मानिसहरूलाई छुटकारा दिनुहुन्छ, तब परमेश्वरका उद्धार पाएका, छुटकारा पाएका मानिसहरूले भजन गाउँदछन्, भजन गाउँदछन्। 4 र 5 अध्यायलाई आज पनि म तपाईँलाई सुरुमा तपाईँलाई सजिलो होस् भनेर पछ्याउनुको निम्ति तीनवटा बुँदाहरू, तीनवटा पोइन्टहरू दिन चाहन्छु। यसले तपाईँलाई प्रचारलाई पछ्याउनुको निम्ति सजिलो हुनेछ। तीनवटा कुराहरू 4 र 5 अध्यायबाट हामी हेर्दैछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वर बोल्नुहुन्छ, the God who speaks. 4 अध्यायको पद 1 देखि 11, chapter 4 verses 1 through 11, the God who speaks. दोस्रो कुरा चाहिँ परमप्रभु लड्नुहुन्छ, अर्थात् परमप्रभु लडाइँमा जानुहुन्छ, परमप्रभु लड्नुहुन्छ, the God who fights, the God who fights, chapter 4 verses 12 through 24, 4 अध्यायको पदहरू 12 देखि 24। र तेस्रो कुरा चाहिँ परमप्रभु महिमित हुनुहुन्छ, परमप्रभु महिमित हुनुहुन्छ, the God who is glorified, the God who is glorified, परमप्रभु जो महिमित हुनुहुन्छ। 5 अध्यायको सम्पूर्ण खण्ड 1 पददेखि लिएर पद 31 सम्म हामी यो तीनवटा कुराहरू आजको खण्डमा हेर्न गइरहेका छौँ। सो सुरु गरेर हामी सबैभन्दा पहिले परमप्रभु बोल्नुहुन्छ, the God who speaks. 4 अध्यायको पदहरू 1 देखि 11 हामी देख्दछौँ। हेर्नुहोस्, 4 अध्यायको पद 1मा, 4 अध्यायको पद 1, अनि जब एहुद मरे तब इस्राएलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे। यो कोरस फेरि दोहोरिन्छ न्यायकर्ताको पुस्तकमा। न्यायकर्ताको पुस्तकको कोरस जस्तै यो दोहोरिन्छ फेरि बारम्बार। के भन्छ यसलाई भजनहरूमा स्थायी र अन्तरा भन्छ क्या, होइन? यो फेरि दोहोरिएको छ यो स्थायी। अनि जब एहुद मरे तब इस्राएलीहरूले फेरि परमप्रभुको दृष्टिमा खराबी गरे। गत हप्ता मैले तपाईँलाई एउटा कुराको परिचय दिएको थिएँ। जम्मा जम्मी प्रमुख न्यायकर्ताहरू चाहिँ जम्मा 6 जना छन्। हुन त लगभग 12-14वटा न्यायकर्ताहरूको बारेमा तपाईँ न्यायकर्ताको पुस्तकमा पाउनुहुन्छ। प्रमुख चाहिँ नेतृत्व गर्ने 6 जना छन्।
तिनीहरू पनि दुई भागमा विभाजित छन्। पहिलो भागलाई अर्थात् पहिलो तीनवटा न्यायकर्तालाई ओत्निएलले नेतृत्व गर्छन्, दोस्रो तीनवटा प्रमुख न्यायकर्ताहरूलाई चाहिँ गिदियोनले नेतृत्व गर्छन्। गत हप्ता हामीले प्रमुख एक न्यायकर्ता ओत्निएलको बारेमा हेरेको थियौँ। त्यसको सुरुवात कसरी भएको थियो? 3 अध्यायको पद 7मा, अनि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे र परमप्रभु आफ्ना परमेश्वरलाई भुलेर बाल देवताहरू र असेरा देवीहरूको पूजा गर्न लागे। तर यो प्रमुख न्यायकर्तापछि जब थप दुईवटा न्यायकर्ताको पालो आउँछ, त्यो बेलामा चाहिँ त्यहाँनिर अर्को एउटा शब्द थपिएको छ। 3 अध्यायको पद 12मा हेर्नुहोस् त, 3 अध्यायको पद 12मा, अनि इस्राएलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे। त्यहाँनिर फेरि पनि भनेर भनिएको छ र त्यही कुरा चाहिँ यहाँ फेरि दोहोरिन्छ 4 अध्यायको पद 1मा, तब इस्राएलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे। सो प्रमुख न्यायकर्ताको बेलामा भन्दा त्यसपछि आउने दुईवटा न्यायकर्ताको बेलामा चाहिँ केही फरक वाक्यांश छ, त्यहाँ फेरि पनिबाट सुरु गरिएको छ। अब यहाँनिर 4 अध्यायको पद 1मा कुरा गरिएको न्यायकर्ताको मृत्यु चाहिँ एहुदको बारेमा हो। यो न्यायकर्ता ओत्निएल पछिका दोस्रो न्यायकर्ता हुन्। त्यसपछि अर्को एकजना न्यायकर्ताको बारेमा पनि कुरा गरिएको छ 3 अध्यायको पद 31मा, समगर भनेर अर्को एउटा न्यायकर्ताको कुरा गरेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अर्को एक साना न्यायकर्ता तपाईँले भन्न सक्नुहुन्छ, प्रमुख न्यायकर्ता नभएर साना न्यायकर्ता। त्यही भएर मैले भने कि प्रमुख न्यायकर्ताहरूमध्ये चाहिँ अब ओत्निएल र एहुद पछि अर्को न्यायकर्तालाई परमप्रभुले खडा गर्दै हुनुहुन्छ 4 अध्यायमा। त्यसै कारणले गर्दाखेरि यहाँनिर सुरु गरिएको छ, तब इस्राएलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे। सो एहुदको मृत्यु चाहिँ जुन न्यायकर्ताको बारेमा कुरा गरेको थियो त्यो चाहिँ 3 अध्यायको पद 12बाट 3 अध्यायको पद 30सम्म त्यो न्यायकर्ताको बारेमा कुरा गरेको छ। तर उनको मृत्युको बारेमा 3 अध्यायमा कुरा गरिएको छैन, 4 अध्यायमा मात्र कुरा गरिएको छ। गत हप्ता तपाईँले याद गर्नुभयो भने यो कुरामा मैले किन सुरुमै जोड दिएँ भने जब न्यायकर्ताको मृत्यु हुन्छ तब मानिसहरूले फेरि पनि परमप्रभु परमेश्वरको दृष्टिमा खराबी गर्छन्। तर 4 अध्यायमा आउँदै गर्दाखेरि इस्राएलीहरूले गरेको खराबी चाहिँ के थियो त्यो अस्पष्ट छ। यो अस्पष्ट भए तापनि न्यायकर्ताको पुस्तकमा जब इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे भनेर भनेको छ, दुईवटा कुरा हामीले सम्झिनुपर्छ। एउटा कुरा न्यायकर्ताको पुस्तकको पहिलो परिचयमा इस्राएलीहरूले कनानमा भएका जातिहरूलाई पूर्ण रूपमा धपाएका छैनन् र तिनीहरू सँगसँगै बसोबास गरिरहेका छन्। दोस्रो कुरा, त्यसको परिणामस्वरूप तिनीहरूले कनानी देवी देवताहरूको आराधना गरिरहेका छन्। यो चाहिँ इस्राएलले परमप्रभु परमेश्वरसँगको करारलाई तोडेको वा करार भङ्ग गरेको हो। सो इस्राएलीहरूले परमप्रभुको दृष्टिमा जे खराबी थियो त्यही गरिरहे भन्दै गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ 2 अध्यायको पद 13ले भन्दछ उनीहरूको खराबी के थियो। 2 अध्यायको पद 13मा, अनि तिनीहरूले परमप्रभुलाई त्यागे अनि बाल देवता र अस्तारोत देवीको पूजा गरे। मैले भने एहुद चाहिँ तेस्रो न्यायकर्ता हुन्। 3 अध्यायको पद 12बाट सुरु भएको छ। उनको मृत्यु चाहिँ 4 अध्यायको पद 1मा उल्लेख गरिएको छ। यसअघि अरू थप न्यायकर्ताहरू ओत्निएलको र एहुदको बारेमा कुराकानी गरिएको छ। एहुद दोस्रो न्यायकर्ता थिए र जब इस्राएलीहरूलाई उनले मोआबका राजा एग्लोनबाट छुटकारा दिए तब देशले विश्राम पाएको छ वा शान्ति पाएको छ। यो चाहिँ जम्मा जम्मी 80 वर्षसम्म थियो। 3 अध्यायको पद 30मा 80 वर्षसम्म देशले शान्ति पायो। र फेरि इस्राएलको इतिहासमा त्यही नियति दोहोरिन्छ वा त्यही घटना दोहोरिन्छ। जब एहुदको मृत्यु हुन्छ तब इस्राएलीहरूले परमप्रभुको दृष्टिमा जे खराब थियो फेरि पनि उनीहरूले त्यही गरिरहेका छन्। पद 2 र 3 हेर्नुहोस् न, 4 अध्यायको पद 2 र 3। अनि परमप्रभुले उनीहरूलाई हासोरमा राज्य गर्ने कनानका राजा याबिनको हातमा बेचिदिनु भयो, जसका सेनापति चाहिँ अन्य जातिहरूको हरोसेतमा बस्ने सिसरा थिए। पद 3, अनि इस्राएलीहरूले परमप्रभुलाई पुकारे अनि तिनीसित 900वटा फलामका रथहरू थिए अनि 20 वर्षसम्म तिनले इस्राएलीहरूमाथि बलपूर्वक थिचोमिचो गरे। परमप्रभुले अब इसरायलीहरूले के गरे? परमप्रभु परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही गरे, अर्थात् आफैलाई इसरायलीहरूको देवी देवताको अधीनमा सुम्पिदिए। त्यसको परिणामस्वरूप परमप्रभु परमेश्वरले के गर्नुभयो? परमप्रभु परमेश्वरले इसरायलीहरूलाई कनानीहरूको राजाको हातमा बेचिदिनु भयो। तर यहाँ थप अर्को कुरा गरिएको छ, यहाँ सेनापतिको नाम पनि उल्लेख छ र सेनापतिसँग युद्धको निम्ति कति बल छ वा कति तागत छ भन्ने कुरा पनि फेरि उल्लेख गरिएको छ। इसरायलीहरूले परमप्रभुलाई पुकारा गरे किनभने उनीहरूले सिसराको 900वटा रथहरूबाट कष्ट वा त्यो शासन भोगिरहेका थिए। परमप्रभुले इसरायलीहरूलाई कनानका राजा याबिनको हातमा बेचिदिनु भयो। पद 2 भन्दछ। यस अघि के भएको थियो? सबैभन्दा पहिले इसरायलीहरूलाई जम्माजम्मी 8 वर्षको लागि परमप्रभु परमेश्वरले बेचिदिनु भएको थियो अनि ओत्निएललाई खडा गर्नुभयो। दोस्रो, एहुदभन्दा अगाडि इसरायलीहरूलाई परमप्रभु परमेश्वरले 18 वर्षसम्म एग्लोनको हातमा बेचिदिनु भयो। अब यो थप बढेर 20 वर्ष पुगेको छ पद 3मा। सो यो सङ्ख्या बढ्दो क्रममा छ। बढ्दो क्रममा उनीहरूले अन्य जातिका राजाको अधीन वा शासनमा बस्नु परेको छ। कथा एकदमै साधारण छ र बुझ्नलाई अस्पष्ट छैन। यो कथा एकदमै स्पष्ट छ। इसरायलले कनानी देवी देवताहरूसँग आत्मिक व्यभिचार गरेका छन्। त्यसको परिणामस्वरूप परमप्रभुले उनीहरूलाई जाँच गर्न र पश्चाताप गरेर परमप्रभु परमेश्वरतर्फ दयाको निम्ति फर्किउन् भनेर अन्य जाति राजाको हातमा सुम्पिदिनु भएको छ। न्यायकर्ताको पुस्तकमा बारम्बार यही नियति, यही अवस्था दोहोरिन्छ। यहाँ याबिनको सेनापति सिसरा छन्। कनानी राजा यिनी याबिन थिए, यिनी हासोरका मानिस थिए। सिसरा चाहिँ हरोसेतमा बस्ने एकजना अन्य जातिहरूको बिचमा बस्ने सेनापति तिनी थिए। यो नाउँ, यो ठाउँ इत्यादिले के कुरा जनाउँदछ? यो काल्पनिक होइन, यो मनोगणन्ते कथा होइन, त्यो ऐतिहासिक यो भूगोलको बारेमा उल्लेख गरिएको छ अनि स्पेसिफिक निर्दिष्ट मानिसको नाउँ पनि उल्लेख गरिएको छ। बाइबलका घटनाहरू ऐतिहासिक र सत्य हुन्। इसरायलको पाप जति बढ्छ, कष्ट पनि बढ्दो क्रममा छ। उनीहरूले जति पाप गर्छन्, उनीहरूले भोग्ने सङ्कष्ट त्यति नै कठिन, त्यति नै पीडादायी बढ्दै गइरहेको छ। सिसराको 900वटा फलामका रथहरूले इसरायलीहरूमाथि शासन गरिरहेका छन्। यसले सैनिक बल, उनी कति, उनको तागत, उनको सैन्य तागत कति छ भन्ने कुरा जनाउँदछ। अहिलेको समयमा भएदेखि चाहिँ आणविक हतियार कुन राष्ट्रसँग कति छ भन्ने कुरा हुन्थ्यो होला, वा अहिलेको समयमा भएदेखि चाहिँ उनीहरूको के भने वायुसेना र जल सेनाको सङ्ख्या कति छ, केवल स्थल सेनाको मात्र होइन इत्यादि कुराको आधारमा चाहिँ सैनिकको तुलना गरिन्थ्यो होला। तर यहाँ चाहिँ फलामी रथहरूको कुरा गरिएको छ। फलामका रथहरूको विषयमा पहिले एक अध्यायमा पनि उल्लेख गरिएको थियो। एक अध्यायको पद 19मा, अनि परमप्रभु यहूदाको साथमा हुनुहुन्थ्यो अनि तिनले पहाडी देशका बासिन्दाहरूलाई धपाए। तर त्यहाँनिर भनिएको छ यहूदाका मानिसहरूले बेसीका बासिन्दाहरूलाई चाहिँ धपाउन सकेनन्, किनभने बेसीका बासिन्दाहरूसँग फलामका रथहरू थिए। सो त्यतिखेर सैनिक शक्ति वा तागत चाहिँ रथहरूसँग देखिँदथ्यो। जब प्रस्थान 14 अध्यायमा इसरायलीहरूले मिश्र देशबाट छुटकारा पाएर आइरहेका छन्, तब परमप्रभु परमेश्वरले मिश्रका राजा फारोको हृदयलाई कठोर बनाइदिनु भयो। तब तिनले के गरे? तिनले 600वटा रथहरू, चुनिएका रथहरू र सेनाहरू सबै लिएर फेरि इसरायलीहरू कहाँ आक्रमण गर्नलाई पठाए। प्रस्थान 14 अध्यायमा 600 चुनिएका रथहरू र मिश्रका सबै रथहरू अनि सबैमाथि बसालिएका कप्तानहरूलाई लिएर मिश्रका राजा फारोले फेरि इसरायलीहरूलाई आक्रमण गर्नको निम्ति पठाएका छन्। तर परिणाम के भयो? लाल समुद्रबाट इसरायलीहरू चाहिँ दुई भाग परमप्रभु परमेश्वरले गरिदिनु भएपछि सुक्खा जमिनबाट पारी तरे। तर त्यही लाल समुद्रमा यिनै चुनिएका 600 रथहरू र अरू सबै रथहरू र सेनाहरू एकजना पनि त्यो लाल समुद्रबाट उम्किएका थिएनन्। तल प्रस्थान 14 अध्यायको पद 28 भन्दछ, अनि पानी फर्केर आयो अनि रथहरू घोडचडीहरू उनीहरूको पछि पछि समुद्रमा आए अनि फारोका सारा रथहरू लाई र सेनाहरूलाई पानीले छोपिदियो, तिनीहरूमध्ये एउटै पनि उम्कन सकेनन्। यही कुरा फेरि पुनः अब न्यायकर्ता 4 अध्यायमा दोहोरिन गइरहेको छ। किन यहाँ रथहरूको सङ्ख्या निर्दिष्ट रूपमा तोकिएको छ, किनभने अब फेरि यी कनानीहरूका रथहरूलाई पनि फेरि परमप्रभु परमेश्वरले एकचोटि सबैलाई नष्ट गर्दै हुनुहुन्छ। सो प्रस्थान 14 अध्यायमा फारोका सेना र रथहरूमा एकचोटि जे कुराको रिहर्सल अभ्यास भएको छ त्यही कुरा परमप्रभु परमेश्वरले फेरि यहाँ दोहोऱ्याउँदै हुनुहुन्छ। 4 र 5 पदमा, अनि त्यति बेला लपिदोतकी पत्नी भविष्यवादिनी दबोराले इसरायलको न्याय गर्थिन्। पद 5, अनि उनी एफ्राइमको पहाडी देशमा रामा र बेतएलको बीचमा दबोराको खजुर मुनि बस्दथिन्। अनि इसरायलीहरू चाहिँ न्यायको निम्ति उनी कहाँ आउँदथे। पुरानो करारमा स्त्रीहरूको नाउँ र भूमिकाको बारेमा बारम्बार दोहोऱ्याइएको छ। म आजको लागि समय बचाउन म केवल न्यायकर्ताको मात्र कुरा गर्छु। तपाईँले पुरानो करारमा स्त्रीहरूको बारेमा अझ धेरै तपाईँले पाउनुहुन्छ, तर म केही उदाहरणहरू दिन्छु। न्यायकर्ताको पुस्तकमा अक्साको नाउँ उल्लेख गरिएको छ, तिनी ओत्निएलकी पत्नी थिइन्। दबोराको नाउँ 4 अध्यायमा उल्लेख गरिएको छ, याएलको नाउँ उल्लेख गरिएको छ। पछि गएर न्यायकर्ताको पुस्तकमा फेरि अर्को एक स्त्रीको नाउँ उल्लेख गरिएको छैन, तर अब यसो भनिएको छ कि अबिमेलेक नाउँ गरेका एकजना राजालाई तिनले ढुङ्गाको जाँतोले हिर्काएर मारेकी छिन्। 2 हप्तापछि सम्भवतः हामी त्यहाँ आइपुग्छौँ न्यायकर्ताको घटनामा। यी सकारात्मक भूमिका भएका स्त्रीहरू भए। तर सिम्सोनकी एकजना पत्नी छिन्, तिम्नाकी स्त्री, र अर्को एकजना दलिला नाउँ गरेकी स्त्री, जुन हामी न्यायकर्ताको पुस्तकको 13, 14, 15 अध्यायतिर पछि पढ्न पाउँछौँ। यी दुईजना स्त्रीहरूलाई चाहिँ केही नकारात्मक भूमिकामा तिनीहरूको बारेमा उल्लेख गरिएको छ। न्यायकर्ताको पुस्तकमा केही स्त्रीहरूको नाउँ उल्लेख गरिएको छ। यहाँ पद 4 र 5 दबोरा एक अगमवादिनी छिन् र तिनी न्यायकर्ताको भूमिकामा पनि छिन्। पुरुष न्यायकर्ताहरू चाहिँ तिनीहरू सेनालाई नेतृत्व गर्ने सेनापतिको भूमिकामा छन्। तर यहाँ फरक बुझ्नुपर्ने कुरा चाहिँ अगमवादिनी र न्यायकर्ता भए तापनि दबोरा चाहिँ सेनालाई नेतृत्व गर्ने व्यक्ति होइनन् फेरि तिनी। सो त्यो चाहिँ केही अलिकति भिन्न यहाँ उनको भूमिका छ। दबोरा सेनाको भूमिकामा छैनन्, उनी सेनापति वा सेनाको नेतृत्व गर्ने त्यो भूमिकामा छैनन्। तर यहाँ भनिएको छ तिनी अगमवादिनी हुन्, किनभने मानिसहरू परमप्रभु परमेश्वरसँग केही कुरा गर्नु पर्यो भने उनी कहाँ आउँथे र उनले परमप्रभुसँग कुरा गरेर परमप्रभुले के भन्नुहुन्छ त्यो कुरा मानिसहरूलाई बताइदिन्थिन्। त्यसै कारणले गर्दाखेरि तिनी अगमवादिनी हुन्। तिनी न्यायकर्ता हुन्, किनभने तिनी न्यायको निम्ति जब मानिसहरू आउँदथे कुनै कुराको छिनोफानो गर्नु पर्यो तब त्यसको निम्ति छिनोफानो गर्ने एकजना न्यायकर्ता थिइन्। तर तिनी चाहिँ अन्य जातिहरूबाट छुटकारा दिने न्यायकर्ता चाहिँ होइनन्। इस्राएलीहरूकै आफ्नै मानिसहरूको बिचमा भएको कुनै विवादलाई तिनले समाधान गरिदिने वा त्यसको जवाफ निष्कर्ष दिने तिनले गर्थिन्। त्यसै कारणले गर्दाखेरि उनलाई यहाँ अगमवादिनी र न्यायकर्ता भनिएको छ। उनको भूमिका प्रस्थानको पुस्तकमा हेर्दाखेरि चाहिँ मिरियमको जस्तै छ। जब प्रस्थान 14 अध्यायमा परमप्रभु परमेश्वरले फारोका सेनाहरूबाट इस्राएलीहरूलाई छुटकारा दिनुभयो, 15 अध्यायमा मोसा र मिरियमको भजन पाउँछौँ हामी त्यो। यहाँ पनि न्यायकर्ताको पुस्तकमा जब चार अध्यायमा यहाँनिर परमप्रभु परमेश्वरले खडा गर्नुभएको एकजना न्यायकर्ता बाराकले जब मानिसहरूलाई छुटकारा दिन्छन् तब हामी 5 अध्यायमा जाँदाखेरि पाउँछौँ त्यहाँनिर एउटा भजन छ। यसलाई दबोराको भजन तपाईँले भन्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो चरित्र मिरियमको चरित्रसँग मिल्दोजुल्दो छ। मिरियम चाहिँ मोसा र हारुनकी दिदी थिइन्। यहाँनिर चाहिँ दबोरा एकजना न्यायकर्ता र अगमवादिनी छिन्। पुरानो करारमा अगमवादिनी भन्ने यो टाइटल, यो शीर्षक वा के भन्ने यसलाई यो पदवी केवल दबोराको लागि मात्रै दिइएको छैन, अरू केही स्त्रीहरूलाई पनि अगमवादिनी भनिएको छ। जस्तै उदाहरणको लागि मिरियमलाई पनि एक अगमवादिनी भनेर भनिन्छ पुरानो करारमा। त्यस्तै अर्को एकजना स्त्री छिन् जसको नाम चाहिँ हुल्दा। यो राजाहरूको पुस्तकमा उल्लेख गरिएको छ। दोस्रो राजा 22 अध्यायमा, दोस्रो इतिहास 34 अध्यायमा हुल्दा नाउँ गरेकी एकजना स्त्री छिन् जसलाई अगमवादिनी भनेको छ। त्यस्तै अर्को एकजना नोअदिया भन्ने एकजना स्त्री छिन्। उनको बारेमा चाहिँ नहेमियाको पुस्तकमा उल्लेख गरिएको छ। तर यो नोअदिया भन्ने अगमवादिनी चाहिँ फेरि नकारात्मक भूमिकामा छिन्। उनलाई अगमवादिनी भनिएको छ, तर तिनको काम चाहिँ कसरी हुन्छ नहेमियालाई त्यो पुनर्निर्माणको काममा चाहिँ निरुत्साहित गराउनु जस्तो देखिन्छ। सो त्यो नकारात्मक भूमिकामा, तर तिनलाई पनि अगमवादिनी भनिएको छ। र त्यसै गरिकन अर्को एकजना अगमवादिनी भनिएकी स्त्री चाहिँ यशैयाकी पत्नी अगमवक्ता यशैयाकी पत्नीलाई अगमवादिनी भनिएको छ। यशैया 8 अध्यायतिर तपाईँले 2-3 पदतिर तपाईँले पाउनुहुन्छ। सो केही स्त्रीहरू छ जसलाई चाहिँ दबोरा मात्र होइन, अरू स्त्रीहरूलाई पनि अगमवादिनी भनेर पुरानो करारमा भनिएको छ। मानिसहरू दबोरा कहाँ कुनै राजनीतिक सल्लाह लिनको निम्ति वा कानुनी सल्लाहको निम्ति लिन आउने थिएनन्, तर उनी यस्तो न्यायकर्ता थिइन् जसले मानिसहरूको बिचमा भएको झै झगडा, बेमेल वा कोही यदि चाहिँ थिचोमिचोमा पऱ्यो भने त्यसको चाहिँ न्यायकर्ता गर्ने न्यायकर्ता जस्तो उनको भूमिका यहाँ देखिन्छ। तर उनको भूमिका एक अगमवादिनीको रूपमा परमप्रभु परमेश्वरले अब कसरी कनानी राजा याबिन र तिनका सेनापति सिसराबाट छुटकारा दिनुहुन्छ त्यसबारेमा बाराकलाई चिनाउने काम उनले गर्छिन्। उनको भूमिका चाहिँ बाराकलाई इन्ट्रोड्युस गर्नु, बाराकलाई अगाडि स्टेजमा ल्याउनु हो उनको काम चाहिँ। एकचोटि तल हेर्नुहोस् न पदहरू 6 र 7 मा, अब 6 र 7। अनि उनले कादेश नप्तालीबाट अबिनोमका छोरा बाराकलाई बोलाइ पठाइन् र तिनलाई भनिन्, के परमप्रभु इस्राएलका परमेश्वरले यसो भनी आज्ञा गर्नुभएको छैन र, आऊ र ताबोर पहाडतर्फ लाग अनि नप्तालीका सन्तानहरू र जबुलूनका सन्तानहरूबाट 10,000 पुरुषहरूलाई तिम्रो साथमा लैजाऊ। पद 7, अनि म याबिनका सेनापति सिसरालाई त्यसका रथहरू र त्यसका भिडलाई तिमी कहाँ किसोन खोलामा ल्याउनेछु र त्यसलाई तिम्रो हातमा सुम्पनेछु। बाराक नप्ताली कुलका थिए। यहाँनिर दुईवटा कुललाई चाहिँ बोलाइएको छ, एउटा नप्ताली अनि अर्को चाहिँ जबुलुन। नप्ताली र जबुलुन इस्राएलका कुलहरूमध्येका साना कुल मानिन्छन्। उनीहरू एकदम ठुलो भूमिकामा उद्धारको इतिहासमा बारम्बार नाउँ लिएका कुलहरू होइनन्। तर यहाँ हामी देख्छौँ कि ससाना कुलहरूबाट ओत्निएल चाहिँ यहुदाका कुलका थिए, होइन? अघिल्लोचोटि हामीले हेरिरहेका थियौँ। तर त्यो यहुदा वा उदाहरणको लागि उद्धारको इतिहासमा बेन्यामिनका कुलहरू चाहिँ अलिकति ठुला कुल र बारम्बार नाम आउने कुलहरू भए। तर यो नप्ताली र जबुलूनको कुल चाहिँ त्यति बारम्बार नाउँ आउने कुलहरू चाहिँ होइन। पछि नयाँ करारमा हिब्रूका लेखकले तर बाराक जो चाहिँ नप्ताली कुलबाट आएका हुन्, उनको नाउँ चाहिँ अरू तीन न्यायकर्ताहरू ओत्निएल, एहुद र गिद्योनसँगै बाराकको नाउँ पनि उल्लेख गरेका छन्। हिब्रू 11 अध्यायमा तपाईँले हेर्नुभयो भने यो पाउनुहुन्छ। हिब्रूका लेखकले हिब्रू 11 अध्यायमा बाराकको नाउँ पनि अन्य न्यायकर्ताहरूसँगै उल्लेख गर्दछन्। यहाँ 6 र 7 पदमा जब दबोराले बाराकलाई बोलाइ पठाइन्, यहाँ उनले कुरा गरेको यो अगमबाणीमा वा उनले जे बोलिरहेकी छिन् त्यसमा दुईवटा कुरा हामी अवलोकन गर्न सक्छौँ। पहिलो कुरा, बाराकले के गर्ने, बाराकले के गर्ने? पद 6 हेर्नुहोस् त, आऊ ताबोर पहाडतर्फ लाग अनि नप्तालीका सन्तानहरू र जबुलूनका सन्तानहरूबाट 10,000 पुरुषलाई तिम्रो साथमा लैजाऊ। सो 10,000 पुरुषहरूको सङ्ख्या चाहिँ यस अघि अध्याय 3 मा मोआबका लगभग 10,000 पुरुषहरूलाई चाहिँ एहुदले मारेका थिए। सो त्यही कुरा फेरि पुनः स्मरण गराए जस्तो देखिन्छ। सो 10,000लाई पहिले मारिसकेको छ, 10,000 मानिसहरू लिएर जाऊ भन्ने जस्तो देख्छ। तर यहाँ याबिनका सेनाहरूको सङ्ख्या चाहिँ असङ्ख्य छ, असङ्ख्य भिड भनेर भनिएको छ। पद 7 चाहिँ त्यसका भिडलाई भनिएको छ। अङ्ग्रेजीमा मल्टिट्युड भन्छ होइन, अनगिन्ती सङ्ख्यामा। सो यो कुरा हामी बुझ्न सक्छौँ। दोस्रो कुरा हामी यहाँनिर देख्छौँ पद 7मा। दोस्रो कुरा हेर्नुहोस् त, पद 7मा यो लडाइँमा उद्धारको निश्चयता वा सफलतालाई सुनिश्चित गरिएको छ, निश्चित गरिएको छ। यो लडाइँमा परमप्रभुले नै सिसरा र उनका सेना र रथलाई र भिडलाई बाराकको हातमा सुम्पिदिनु हुनेछ भन्ने कुरा दबोराले यहाँ बताइरहेकी छिन्। सो यो दुईवटा कुरा स्पष्ट पारिएको छ। यो केही हाँसउठ्दो जस्तो देखिन्छ। इस्राएलका ससाना दुईवटा कुल, त्यसका केवल 10,000 मानिसहरू, लड्न जानुपर्ने चाहिँ 900 रथहरू र असङ्ख्य भिड। तर यहाँनिर यो कुरा पहिले नै स्पष्ट पारिएको छ, परमप्रभु परमेश्वरले नै यो लडाइँमा सिसरा र तिनका भिडलाई र तिनका रथहरूलाई बाराकको हातमा सुम्पिदिनुहुनेछ। यहाँ परमप्रभुले सिकाउनुहुन्छ, परमप्रभुले यो कुरा सिकाइराख्नु भएको छ। हेर बाराक, तिमीले राख्नुपर्ने भरोसा चाहिँ रथहरूमा होइन, सेनाहरूमा होइन र घोडाहरूमा पनि होइन, तर तिमीले राख्नुपर्ने भरोसा चाहिँ परमप्रभु परमेश्वरमा हो। एकपटक दाउदले यसरी भजन गाउँछन्, कसैले रथहरूमाथि कसैले घोडाहरूमाथि भरोसा राख्छन्, तर हामी त परमप्रभु परमेश्वरको नामको सम्झना गर्नेछौँ। सो भरोसा कसमाथि राख्ने? अब पद 8 र 9 हेर्नुहोस्, 8 र 9। अनि बाराकले उनलाई भने, तपाईँ मसँग जानुभयो भने म जानेछु, तर तपाईँ मसित जानु भएन भने म जाने छैन। पद 9। अनि उनले भनिन्, म अवश्य तपाईँसित जानेछु, म अवश्य तिमीसित जानेछु। एकदमै छिटो जवाब दिए जस्तो देखिन्छ अगाडि उनको जवाबमा। तरै पनि तिम्रो यस यात्रामा तिमीले महिमा पाउने छैनौ, किनकि परमप्रभुले सिसरालाई एउटा स्त्रीको हातमा बेचिदिनुहुनेछ। अनि दबोरा उठिन् र बाराकसित केदेशतिर लागिन्। फेरि यहाँनिर दबोराको अर्को अगमवाणी तपाईँले पाउनुहुन्छ। यो अगमवाणी चाहिँ यस्तो छ कि यो विजय त बाराकले अनुभव गर्नेछन्, तर यो विजयको श्रेय उनलाई जाने छैन, महिमा उनले पाउने छैनन्। महिमा कसले पाउनेछन्? एकजना स्त्रीले। यहाँ दबोराले बाराकलाई सँगै बोलाउनु चाहिँ, बाराकले दबोरालाई सँगै बोलाउनु चाहिँ यो उनको अविश्वास होइन। यहाँनिर बाराकमा विश्वास नभएको कारणले वा उनमा कुनै कमजोरी भएको कारणले तपाईँ जानुभयो भने म जान्छु, नत्र भने म जाँदिनँ भनेर भनिरहेको होइन। यसलाई गलत बुझ्नु हुँदैन हामीले। बाराकले यति मात्र भनिरहेका छन् कि तपाईँ अगमवादिनी हुनुहुन्छ, यो वचन परमप्रभु परमेश्वरले तपाईँ मार्फत मलाई दिनुभएको छ, सो परमप्रभु परमेश्वरको वचन मसँगै जानुपर्छ भनेको परमप्रभु परमेश्वरको उपस्थिति मसँगै जानुपर्छ। एकदम साधारण छ यो। यहाँनिर यसलाई हामीले बाराकको अविश्वासको रूपमा वा उनको कमजोर विश्वासको रूपमा लिनु हुँदैन। बाराकले साधारणतया आफ्नो भूमिका बुझेका छन् र उनलाई यो कुरा थाहा छ कि उनको भूमिका परमप्रभु परमेश्वरले जुन कुराको लागि बोलाउँदै हुनुहुन्छ त्यसको निम्ति परमप्रभु परमेश्वरको वचन उनको साथमा चाहिन्छ। यो बाराकले परमप्रभु परमेश्वरको वचनमाथि गरेको भरोसा हो। यसलाई तपाईँले भन्न सक्नुहुन्छ कि बाराकले साधारण तरिकाले परमप्रभु परमेश्वरबाट आएको अगमवाणीमा आफैले आफैलाई सुम्पिएका छन् वा त्यसको अधीनतामा राखेका छन्। पद 9 दबोराको जवाब, म अवश्य तिमीसित जानेछु। यो सकारात्मक जवाब हो। यहाँनिर दबोराको दोस्रो भाग, जवाबको दोस्रो भाग हामी देख्छौँ, तरै पनि तिम्रो यस यात्रामा तिमीले महिमा पाउने छैनौ, किनकि परमप्रभुले सिसरालाई एउटा स्त्रीको हातमा सुम्पिदिनुहुनेछ। तल पद 14 र त्यो पछि हामी बाँकी यो 4 अध्यायको बाँकी खण्डमा हामी देख्दछौँ कि बाँकी चाहिँ सिसराको मृत्यु कसरी भयो भनेर त्यहाँनिर उल्लेख गरिएको छ। सिसरालाई परमप्रभु परमेश्वरले कसरी चाहिँ एउटा स्त्रीको हातमा सुम्पिदिनुहुन्छ भने यो एउटा अगमवाणी जस्तै हामी यहाँनिर देख्दछौँ। हिब्रूका लेखकले अघि पनि मैले भन्दै थिएँ कि हिब्रूका लेखकले बाराकलाई भन्दछन् कि बाराकले चाहिँ आफ्नो विश्वासद्वारा राज्यलाई अधिकार गरे भनेर भनेको छ। यो बाराकको अविश्वास होइन, बाराकको विश्वास हो। नत्र भने हिब्रूका लेखकले उनको विश्वासको बारेमा विश्वासका पिताहरूको, विश्वासका योद्धाहरूको लामो इतिहास, लामो खण्ड हिब्रू 11 अध्यायमा उल्लेख गर्दै गर्दाखेरि बाराकको नाउँ सम्भवतः उल्लेख गर्ने थिएनन् होला यदि यो बाराकको अविश्वास हुन्थ्यो भने। सो प्रियहरू, हामीले साधारणतया आफैले आफैलाई परमेश्वरको वचनको अधीनतामा सुम्पिनुपर्छ। परमप्रभु परमेश्वरले जसै हामीलाई बोलाउनुहुन्छ, उहाँको वचनको शक्तिद्वारा बोलाउनुहुन्छ। परमप्रभु परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ, यो वचनको शक्तिद्वारा उहाँले गर्नुहुन्छ। त्यति मात्र होइन, परमप्रभुको वचनको अधीनतामा तपाईँले र मैले आफैले आफैलाई सुम्पिन जरुरी छ। पुरानो करारमा अगमवक्ता दिइनु चाहिँ परमेश्वरको वचन दिइनु थियो। जब जब अगमवक्ताहरू दिइँदैन थियो, जब जब परमप्रभु परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नुहुन्न थियो, त्यो समयमा इस्राएलीहरूले कसलाई सोध्न जाने, कस कहाँ जाने? सो अगमवक्ता पुरानो करारमा हुनु भनेको परमप्रभु परमेश्वरको वचन इस्राएलीहरू कहाँ आउनु हो। आज परमेश्वरको वचन तपाईँलाई र मलाई बाइबल दिइएको छ। हामी आफैले आफैलाई परमेश्वरको वचनबाट सुन्नको निम्ति परमेश्वरको वचनको अधीनतामा सुम्पिनुपर्छ। मलाई थाहा छ, तपाईँले सुन्दै गर्दाखेरि भन्नुहोला कि बाइबलको बारेमा कति धेरै कुरा गर्नुहुन्छ वा कति धेरै जोड दिनुहुन्छ। बाइबल पढ्नुपर्छ भन्ने कुरा बारम्बार किन सम्झाउनुपर्छ? यसै कारणले गर्दाखेरि हो। यदि मैले तपाईँलाई सोधेँ कि तपाईँले अन्तिम पटक तपाईँको बाइबल खोलेर कहिले पढ्नुभएको थियो, तपाईँको जवाफ के हुन्छ? मलाई जवाफ दिनु पर्दैन।
तपाईँले भन्नुहोला म व्यस्त छु, मसँग अहिले समय छैन, म काम गर्छु। तर यदि मैले तपाईँलाई सोधेँ कि तपाईँले पछिल्लो पटक कहिले अन्तिम पटक आफ्नो खाजा कि खाना खानुभएको थियो? सो परमेश्वरको वचन बाइबल चाहिँ हाम्रो निम्ति आत्मिक भोजन हो। यो श्वास प्रश्वास प्रणालीको निम्ति चाहिने अक्सिजन हो। यदि तपाईँ परमेश्वरको वचनमा भरोसा राख्नुहुन्न भने तपाईँ आत्मिक रूपमा शिथिल र बिरामी हुनुहुन्छ। तपाईँलाई अक्सिजन मास्कको आवश्यकता पर्दछ, तपाईँ भेन्टिलेटरमा जानुहुन्छ। यदि तपाईँ आफैले आफैलाई परमेश्वरको वचन बाइबलको अधीनतामा राख्नुहुन्न भने तपाईँ आत्मिक रूपमा जीवित रहिरहन सक्नुहुन्न, तपाईँ आत्मिक रूपमा मर्नुहुन्छ। यसै कारण तपाईँले परमेश्वरको वचनको अधीनतामा आफैले आफैलाई सुम्पिन कति पनि झर्को मान्नु हुँदैन। कति धेरै बाइबलको कुरा गर्नु, कति धेरै बाइबलको अध्ययन गर्नु वा पढ्नु भन्ने यदि त्यस्तो लाग्छ भने त्यसले तपाईँको आत्मिक बिरामीपनालाई सङ्केत गरिरहेको छ। धेरैचोटि बाइबल पढ्ने बारेमा जवाफ चाहिँ मान्छेहरूको चाहिँ त्यही हुन्छ कि समय छैन भन्ने कुरा, समय छैन, म व्यस्त छु। तर तपाईँ जतिसुकै व्यस्त भए तापनि तपाईँको फेसबुक वा तपाईँको युट्युब अन्तिम पटक कहिले खोल्नु भएको थियो भनेर मैले सोधेँ भने समय थियो नि। सो यो मुद्दा चाहिँ कति प्राथमिकतामा राख्नुहुन्छ भन्ने कुरा हो, वा वचनको अधीनतामा आफैलाई सुम्पनु कति अपरिहार्य वा आवश्यक ठान्नुहुन्छ, साधारणतया त्यति मात्रै हो। तपाईँ आफैले आफैलाई यदि परमेश्वरको वचनको अधीनतामा सुम्पिनुहुन्न भने न त तपाईँ आफै आत्मिक रूपमा स्वस्थ रहन सक्नुहुन्छ, न त तपाईँले कसै अर्को एक बढ्दै गरेको क्रिस्चियनलाई चेलापन गर्न सक्नुहुन्छ। किन? किनभने जसलाई अक्सिजन मास्कको आवश्यकता पर्दछ वा अक्सिजन सिलिन्डरको आवश्यकता पर्दछ वा जो अक्सिजनको मात्रा कम भएर भेन्टिलेटरमा राखिएको बिरामी हुन्छ, उसले अरूहरूलाई मद्दत गर्न सक्दैन। तपाईँ आत्मिक रूपमा अरूलाई हुर्काउनको निम्ति, चेलापन गर्नको निम्ति यदि तपाईँ आफैले आफैलाई नियमित रूपमा परिश्रमी वचनको विद्यार्थी तपाईँ बनाउनुहुन्न भने तपाईँ चेलापन गर्नको निम्ति, अरूलाई हुर्काउनको निम्ति आश गर्न सक्नुहुन्न। तपाईँ आफै एक क्रिस्चियन चेलाको रूपमा वृद्धि हुन आवश्यक छ भन्ने कुरा त्यसले सङ्केत गर्छ। परमप्रभु परमेश्वरको वचनमा हामी आफैले आफैलाई सुम्पिनुपर्छ। यो केवल एक क्रिस्चियनको मात्र लागि मात्र लागू हुने कुरा होइन, एक चर्चको लागि पनि। एक सुसमाचारीय दाबी गर्ने चर्चको ड्राइभिङ सिटमा, एक सुसमाचारीय दाबी गर्ने चर्चको बिचमा पुलपिट राखेर यहाँबाट वचन नै प्रचार गरिनुपर्छ। एक चर्चले आफैले आफैलाई परमेश्वरको वचनको अधीनतामा सुम्पनुपर्छ। एक चर्चलाई अधीनता गर्ने वा अगुवाई गर्ने चाहिँ परमेश्वरको वचन अर्थात् बाइबलले मात्र हो। पद 10 र 11 हेर्नुहोस्, 10 र 11। तब बाराकले जबुलुन र नप्तालीलाई केदेशमा बोलाए र तिनले तिनको अधीनतामा रहेका 10,000 पुरुषहरूसित उँभो उक्ले अनि दबोरा पनि तिनीसित उँभो लागिन्। केनी हेबेरले जो मोसाका ससुरा होबाबका सन्तान थिए आफूलाई केनीहरूदेखि अलग गरेर केदेशमा भएको सानन्निमको फलाटको रुखमुनि आफ्नो पाल टाँगे। बाराकले जबुलुन र नप्तालीका कुललाई उनले बोलाइरहेका छन्। 10,000 मानिसलाई जसरी दबोराले भनेकी थिइन् ठिक त्यसै गरिकन उनले लिएर जान्छन्। 10,000 मानिसलाई उँभो लिएर गए भनेको छ, उक्लिए भनेर भनेको छ। यो चढाइ गरे, उँभो लागे, उक्लिए, माथि गए, न्यायकर्ताको पुस्तकमा बारम्बार दोहोरिने वाक्यांशहरू हो। यहाँ केनी हेबेरको विषयमा जानकारी गराएको छ पद 11मा। हामीले एक अध्यायमा पनि केनी हेबेरको बारेमा पढेका थियौँ, जो चाहिँ मोसाका ससुरालीपट्टिका आफन्तहरू थिए। तिनीहरूमध्ये एकजना हेबेरले जो मोसाका ससुरा होबाबका सन्तानका थिए, आफैलाई तिनले केनीहरूबाट अलग गरेका थिए र केदेशतर्फ गएर उनी बसेका थिए। होबाबका सन्तान थिए यिनी मोसाका ससुरालीहरू। सो मोसाका ससुरा चाहिँ मिद्यानका थिए, मिद्यानका एक पुजारी। मोसाले सम्भवतः ससुरालाई पनि आउनको निम्ति भनेर आह्वान गरेका थिए, बोलाएका थिए, तर तिनी त आएनन्। तर केही आफन्तहरू सिप्पोराका कोही दाजुभाइहरू चाहिँ इस्राएलीहरूसँगै कनानमा आएका थिए। र तिनै मानिसहरू हामी यहाँनिर देख्छौँ। मोसाका ससुरा जो मिद्यानका थिए तिनीहरूमध्येका कोही आफन्तहरू। यो केनी हेबेरका मानिसहरू खास गरिकन चाहिँ उनीहरूलाई यहुदासँगै जमिन दिएको थियो। नेगेबमा, यहुदाको जुन इलाका थियो त्यसमा तिनीहरू नेगेबबाट केही अलग भएर तिनीहरू अलिक सुक्खा जमिनतिर बसेका थिए। तिनीहरू मध्येका पनि एकजना केनीहरूबाट आफैलाई अलग गरेर तिनी चाहिँ यहाँ आएर बसेका रहेछन् केदेश भन्ने ठाउँमा। त्यही कुरा हामी यहाँनिर देख्छौँ।
4 अध्यायको पद 9 हेर्दै गर्दाखेरि हामी देख्छौँ कि बाराकले यहाँनिर महिमा पाउँदैनन् भनेर भनेका छन् र यो महिमा चाहिँ कसले पाउँछन् भन्ने कुरा चाहिँ यही कुरासँग जोडिएको छ। यो महिमा चाहिँ वास्तवमा अब कसले पाउँछन् त भन्ने कुरा। सो अहिले याद गरिराख्नुहोस् यो 4 अध्यायको पद 9 भएको कुरालाई। बाराकले महिमा चाहिँ दबोराले महिमा चाहिँ बाराकले पाउँदैनन् भन्दै गर्दाखेरि यो महिमा चाहिँ कसले पाउने रहेछन् त, यो स्त्री चाहिँ को हुन् त? तल 5 अध्यायको एकचोटि 24 गएर हेरिहालौँ न, सजिलो होला। 5 अध्यायको पद 24 यो भजनको शैलीमा यहाँनिर के भनिएको छ भने पद 24 केनी हेबेरकी पत्नी याएल स्त्रीहरूमा सबभन्दा धन्य के हुन्, पालमा बस्ने स्त्रीहरूमा तिनी नै धन्य के हुन्। सो यो महिमा चाहिँ कसले पाएको छ? याएलले पाएकी छन्, याएलले। यहाँ पद 12 देखि तल हेर्दै गर्दाखेरि अब हामी यो बाँकी युद्धको बारेमा पाउँछौँ, जुन आजको प्रचारको खण्डको दोस्रो कुरा पनि हो। परमप्रभु आफै जो युद्धमा लड्नुहुन्छ, the God who fights. 12 देखि 24 पदमा, 12 देखि 24 पदमा हामी देख्दछौँ। पदहरू 12 र 13, तपाईँको बाइबलमा हेर्नुहोस् त, 12 र 13मा, अनि अबिनोमका छोरा बाराक उभो ताबोर पहाडमा गएका छन् भन्ने कुरा तिनीहरूले सिसरालाई बताए। अनि सिसराले आफ्नो सबै रथहरू अर्थात् 900 फलामका रथहरू र आफूसँग भएका सबै मानिसहरूलाई अन्य जातिहरूको हरोसेतबाट किसोन खोलामा भेला गरे। सो तपाईँले एउटा भिन्नता देख्नुहुन्छ यहाँनिर। यो भिन्नता चाहिँ बाराक चाहिँ माथि उक्लिएका छन् अनि सिसरा चाहिँ कता छन्? तल मैदानमा गएका छन्। यही हो यो युद्धमा चाहिँ अब बाराकले सफलता पाउँछन् र सिसराले चाहिँ हार खान्छन् भन्ने कुरा। बाराक उँभो लागे, सिसरा उँधो। यहाँनिर किसोन खोलामा 900 फलामका रथहरू र सबै मानिसहरूलाई तिनले भेला गरे भनेर भनिएको छ। यो कनानीहरूको हारको एउटा आधार वा सङ्केत हो। पद 14 अब तब दबोराले बाराकलाई भनिन्, उठ, किनभने आज परमप्रभुले सिसरालाई तिम्रो हातमा सुम्पिदिनु भएको दिन हो। के परमप्रभु तिम्रो अघि निस्किनु भएको छैन र? तब बाराक र तिनको अघि पछि 10,000 पुरुषहरू ताबोर पहाडबाट झरे। सो यो प्रश्नलाई याद गर्नुहोस् त एकचोटि, के परमप्रभु तिम्रो अघि निस्किनु भएको छैन र? यसै खालको प्रश्न तपाईँले 4 अध्यायको अघि माथि 6 पदमा पनि पाउनुहुन्छ। 6 पदमा, के परमप्रभु इस्राएलका परमेश्वर यसो भनी आज्ञा गर्नुभएको छैन र? यो प्रश्नमा बाराकको उत्तरको अपेक्षा गरिएको होइन, त्यति मात्र भनिएको कि निश्चय नै परमप्रभु परमेश्वरले, इस्राएलका परमेश्वरले यो आज्ञा गर्नुभएको छ, हो यो आज्ञा गर्नुभएको छ भन्ने कुराको निश्चयता हो। त्यसै गरिकन यहाँ तल पद 14 पनि परमप्रभुले सिसरालाई तिम्रो हातमा सुम्पिदिनु भएको दिन हो, के परमप्रभु तिम्रो अघि निस्किनु भएको छैन र भन्नुको अर्थ चाहिँ दबोराले यो भनिरहेकी छन् कि परमप्रभु परमेश्वर तिम्रो अघि निश्चय नै निस्किनु भएको छ, त्यो कुरा बताउन खोजिएको छ। दुईवटा कुरा महत्त्वपूर्ण छ यहाँ। पहिलो कुरा, सुम्पिदिनु भएको दिन, यो चाहिँ निश्चित विजय तोकिएको छ भन्ने हो। दोस्रो, परमप्रभु आफै पहिले निस्किनु भएको छ भन्ने। यो दुवैमा भूतकालको प्रयोग गरिएको छ। परमप्रभु परमेश्वर निस्किनु भएको छ, उहाँले हातमा सुम्पिदिनु भएको छ भनेको उहाँले यो काम गरिसक्नु भएको छ भन्ने कुरा भूतकालमा उल्लेख गरिएको छ। यसले एउटा चित्र उल्लेख गर्छ। बाराक जानु अघि परमप्रभु परमेश्वर अघि जानुहुन्छ। यो सेना लाइन लागेर अगाडि बढ्नु अघि परमप्रभु परमेश्वर सबैभन्दा अघि हुनुहुन्छ भन्ने कुराको प्रमाण हो यो चित्र चाहिँ। अनि मानिसहरू चाहिँ परमप्रभु परमेश्वरको पछि पछि लागिरहेका छन्। पद 15 अनि परमप्रभुले सिसरालाई तिनका सबै रथ र तिनका सारा सेनालाई बाराककै सामु तरवारको धारले अत्याइदिनु भयो। त्यसो हुँदा सिसरा आफ्नो रथबाट ओर्लेर पैदलै भागे। यो अत्याइदिनु भयो भन्ने शब्द फेरि लगभग प्रस्थान 14 अध्यायसँग सम्बन्धित छ। प्रस्थान 14 अध्यायमा पनि मिश्रमा फारोका सेनाहरू तिनीहरू डरले तितर बितर भएका थिए र अलमलमा परेका थिए। यो अत्याइदिनु भयो भन्नुको अर्थ चाहिँ उनीहरूको बिचमा चाहिँ खैलाबैला बचियो, तिनीहरू आत्तिए, तिनीहरू आफै अब के गर्ने भनेर ठुलो सङ्कष्टमा परे भन्ने अर्थ लाग्दछ। परमप्रभु परमेश्वरले अत्याइदिनु भयो तिनीहरूलाई, बाराककै सामु तरवारको धारले अत्याइदिनु भयो। अनि परिणाम के भयो? तिनले आफ्नो रथ छोडे र तिनी पैदलै भागे। 900 रथ भएका सेनापति पैदलै भागिरहेका छन्। उनी ठुलो त्रासमा छन्। सिसरा रथबाट ओर्लेर पैदलै भागे। पद 16 पद 16, तर बाराकले अन्य जातिहरूको हरोसेतसम्म ती रथ र सेनाको पिछा गरे अनि सिसराको सम्पूर्ण सेना तरवारको धारले मारियो, एउटै मानिस पनि बाँकी रहेन। सो सबैजनालाई तिनले मारिदिए, एउटै मानिस पनि बाँकी रहेन। पद 17, तर सिसरा चाहिँ पैदलै भाग्दै केनी हेबेरकी पत्नी याएलको पालमा आइपुगिन्, किनकि हासोरका राजा याबिन र केनी हेबेरको घरानाको बिचमा मेलमिलाप थियो। सो राजा याबिन र यो केनी हेबेरको बिचमा मेलमिलाप थियो, सन्धि सम्झौता थियो। त्यही आशले हुनसक्छ सिसरा आइन् र त्यहाँनिर केही शरण पाइन्छ कि वा बाँच्न सकिन्छ कि भनेर सहारा मागिरहेका छन् यहाँ सिसराले। तर यहाँनिर याएलको नाउँ उल्लेख गरिएको छ। हो, यही याएल, यो युद्धमा सिसराको मृत्युको महिमा चाहिँ याएलले पाउँछिन्। बाराकलाई अघिबाटै दबोराले यो कुरा बताएकी छन् कि महिमा यो युद्धमा, यो लडाइँमा, यो यात्रामा तपाईँले पाउनुहुन्न, तर एकजना स्त्रीले यो लडाइँको महिमा तिनले पाउनेछिन्। यसको श्रेय चाहिँ एकजना स्त्रीको हातमा जानेछ, याएलको हातमा। तब सिसरा याएलको पालमा पुगे। पद 18, तिनी सिसरा याएलको पालमा पुग्दाखेरि याएल आफै अगाडि आउँछिन्। पद 18मा तब भित्र बोलाउँछिन्, तिनी भित्र जान्छन्। केनी हेबेर र हासोरका राजा याबिनको बिचमा भएको मेलमिलापले सिसरालाई यो पालमा जानको निम्ति सजिलो बनाएको छ। तर विचार गर्नुहोस्, 900 रथ भएका शक्तिशाली सेनापति पैदलै भागिरहेका छन्, एउटा स्त्रीको पालमा गएका छन्। त्यति मात्र होइन, त्यहाँ एउटा ब्ल्याङ्केट, एउटा कम्बल मुनि आफूलाई लुकाएका छन्। पद 18मा कम्बलभित्र उनी लुक्छन्। पद 19 र 20मा हेर्नुभयो भने यहाँ दुईवटा अनुरोध गरेका छन् सिसराले। पहिलो, मलाई पानी खान देऊ। पानीको सट्टामा याएलले उनलाई दुध पिउन दिन्छन्। र दोस्रो अनुरोध पनि गरिएको छ कि यदि कोही आएर सोध्यो भने यहाँ कोही पनि छैन भनेर भनिदिनु, ढोकामा गएर बस्नु, कोही मलाई सोध्न आयो भने कोही पनि छैन भनेर भनिदिनु। तर याएलले यो दुइटै अनुरोध पुरा गर्दिनन्। पानीको सट्टामा दुध किन दिइन् त्यो थाहा छैन, तर यसो हेर्दै गर्दाखेरि बढी भक्ति देखाएको जस्तो देखिन्छ। तर अर्को अर्थमा उनले जे मागिरहेका छन् त्यो कुराप्रति तिनी आज्ञाकारी भइरहेकी छैनन् भन्ने पनि हो। यो कुरा केले प्रमाणित गर्छ? दोस्रो कुराले कि तिनले बाराकलाई सिसराको मृत्युको बारेमा पछि उनी कहाँ छन्, सिसरा कहाँ छन् भन्ने कुरा बताइदिन्छन्। यहाँनिर सिसराप्रति आज्ञाकारी भएर र बढी त्यो माया देखाएको कारणले, वास्ता गरेको कारणले गर्दाखेरि चाहिँ यो पानीको सट्टामा दुध दिएको भन्ने अर्थमा हामीले लिनु हुँदैन, किनभने तिनले पद 21मा सिसरालाई आफै मारिदिन्छन्। पद 21मा हेर्नुहोस् त, तब हेबेरकी पत्नी याएलले पालको एउटा किला लिइन् अनि आफ्नो हातमा एउटा मार्तोल लिइन् र चाल मारेर उनी कहाँ आइन् अनि त्यो किला उनको अर्थात् सिसराको कञ्चटमै ठोकिदिइन् र भुइँभित्र बसाइदिइन्, किनकि उनी मस्त निन्द्रामा थिए र क्लान्त थिए। यसरी उनी मरे। सो याएलले सिसरालाई मारिदिन्छन्। सो याएलले सिसरालाई बढी वास्ता गरेको वा पानीको सट्टामा दुध दिँदै गर्दाखेरि बढी प्रेम वा भक्ति देखाएको चाहिँ होइन। शक्तिशाली सेनापति एक स्त्रीको हातबाट मारिए। उनले एउटा पालको किला लिन्छन् र एउटा मार्तोल। यो चाहिँ पालमा बस्ने मान्छेहरूको निम्ति चाहिँ एकदमै नभई नहुने हतियार हो। किन पाल टाँगेर बस्नु पर्यो, हावा हुरीले उडाइदियो वा एक ठाउँबाट अर्को ठाउँमा सर्नु पर्यो भनेदेखि किला चाहियो अनि त्यसलाई ठोक्नको निम्ति मार्तोल वा हथौडा चाहियो। सो त्यही साधन उपलब्ध हतियारले तिनले सिसरालाई मारिदिन्छन्। शक्तिशाली सेनापति एउटा साधारण स्त्रीको हातबाट मारे। परमप्रभुले अगमवादिनी दबोराद्वारा अघिबाटै बाराकलाई दिनुभएको अगमवाणीलाई यहाँ पुरा गर्नुभयो। यो सिसराको मृत्युले चाहिँ के देखाउँछ? सिसराको मृत्युले उत्पत्ति 3 अध्यायको पद 15मा परमेश्वरले सबैभन्दा पहिले आदम र हब्बाको पतनसँगै उहाँले गर्नुभएको एउटा दिनुभएको अगमवाणी, स्त्रीको सन्तान र सर्पको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु र स्त्रीको सन्तानले सर्पको शिरलाई कुच्याउनेछ भन्ने कुराको अर्को एउटा पुनरावृत्त हामी यहाँ देख्छौँ। त्यो कुरा यहाँ दोहोऱ्याइएको छ। स्त्रीको सन्तान र सर्पको सन्तानको बिचको शत्रुता उद्धारको इतिहासमा बारम्बार दोहोरिन्छ। त्यसमध्येको एउटा उदाहरण हामी यहाँ देख्दछौँ कि एक स्त्री, खास गरिकन उनी त वास्तवमा भन्यो भने इसरायलको घरानाकै पनि थिएनन्, होइन? उनी केनी हेबेरको घराना, मोसाको ससुरालीपट्टिको मिद्यान देशबाट आएकी तिनी एक स्त्री थिइन्। तर तिनले के गर्छन्? तिनले इसरायलीहरूको लडाइँमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छिन्। र त्यति मात्र होइन, इसरायलीहरूको शत्रु अन्य जाति एकजना सेनापति सिसराको कन्सर्टमा किला ठोकेर तिनले मारिदिन्छन्। त्यही चित्र, सर्पको शिरलाई कुच्याउने चित्र हामी यहाँ देख्दछौँ। यहाँ सिसरा त्यो सर्प हो जो एकछिन शक्तिशाली भएर 900 रथहरू लिएर इसरायलीहरूमाथि शासन गर्न दौडिरहेको छ, तर ऊ अत्यन्तै त्रासमा छ र क्लान्तमा छ। अनि ऊ एकजना स्त्रीको पालमा लुक्नलाई आइपुग्छ, ब्ल्याङ्केटभित्र आफैलाई लुकाउँछ, मस्त निन्द्रामा परेको छ। उसलाई लागेको छ अब ऊ सुरक्षित छ, तर ऊ सुरक्षित छैन। यहाँनिर याएलले त्यसको टाउकोमा किला ठोकेर त्यसलाई मारिदिन्छन्। अर्को एक दिन उद्धारको इतिहासमा हामी देख्दछौँ, एकजना ख्रिस्ट मसीह जो आउनुभयो, मानिसहरूले उहाँलाई कलवरीको क्रुसमा काँटी ठोके र शिरमा काँडाको मुकुट लगाए, तर हामीलाई थाहा छ कि उहाँका हातमा ठोकिएका ती काँटीहरू र उहाँको कोखामा घोपिएको त्यो भालाले उहाँलाई सदा सर्वदा मृत्युमा राखेन, तर उहाँ तेस्रो दिनमा पुनरुत्थान भएर आउनुभयो। केवल उहाँ मात्र जीवनमा आउनु भएन, तर प्रभु येशू ख्रिस्टले उहाँमाथि भरोसा गर्ने प्रत्येकको निम्ति अनन्तको जीवन लिएर उहाँ आउनुभयो। उहाँले मृत्युलाई जित्नुभयो। उहाँको शिरमा लगाइएको त्यो काँडाको मुकुट, उहाँको हातमा ठोकिएका ती काँटीहरू र कोखामा रोपिएका ती भालाहरू, त्यसले उहाँलाई सदा सर्वदा मृत्युमा राखिराख्न सकेन। ख्रिस्ट जो उद्धारको निम्ति आउनुभयो। यदि तपाईँ प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुहुन्न भने क्रिस्चियनहरूले विश्वास गर्ने सुसमाचार यही हो, एकजना उद्धारकर्ता जसले सर्पको शिर, हाम्रो अनन्तको मृत्यु, हाम्रो विरुद्धमा परमप्रभु परमेश्वरको भएको क्रोधलाई सदाको निम्ति त्यो क्रुसमा टाँग्नको निम्ति उहाँ आउनुभयो र उहाँले विजय लिएर आउनुभएको छ। क्रिस्चियनहरूले विश्वास गर्ने सुसमाचार यही नै हो। पद 22 मा हामी देख्छौँ बाराकलाई सिसरा भएको ठाउँ पनि याएलले देखाइदिएकी छन्। र 4 अध्यायको अन्तिम 2 पद 23 र 24 पदमा हामी न्यायकर्ताको पुस्तकमा भएको बारम्बार दोहोरिने चक्र पाउँछौँ। लगभग त्यो चक्रको अन्त्यतिर कनानी राजा याबिन इसरायलको वशमा आए र इसरायलले छुटकारा पायो। याबिनको हातमा इसरायललाई बेचिदिने परमप्रभु परमेश्वर नै हुनुहुन्छ। याबिनको हातमा इसरायललाई कसले दिनुभयो? परमप्रभु परमेश्वरले। इसरायलीहरूलाई याबिन र कनानी राजा र याबिन जो कनानी राजा याबिनको प्रधान सेनापति सिसरा थिए, तिनको हातबाट इसरायललाई कसले छुटकारा दिनुभयो? फेरि परमप्रभु परमेश्वरले नै। यो युद्ध, यो लडाइँ परमप्रभु परमेश्वरको हो, जो मानिसको सट्टामा लड्नुहुन्छ, लडाइँ गर्नुहुन्छ र विजय दिनुहुन्छ। न्यायकर्ताहरू परमप्रभुको विश्वासयोग्यताको प्रतीक वा चिन्हहरू हुन्। जब जब न्यायकर्ताहरू विजय हुँदछन्, त्यसले देखाउँदछ कि परमप्रभु परमेश्वरले त्यसको पछाडि सबै भूमिका खेल्नुभएको छ र न्यायकर्ताहरू केवल परमप्रभु परमेश्वरले खडा गर्नुभएका उहाँका सामग्रीहरू मात्र हुन्। अन्तिम, परमप्रभु महिमित हुनुहुन्छ, the God who is glorified. 5 अध्याय सम्पूर्ण रूपमा परमप्रभु परमेश्वरको महिमाको बारेमा हामी देख्दछौँ। न्यायकर्ताको 5 अध्याय उद्धारको भजन हो। जसरी प्रस्थानको 15 अध्यायमा मिश्रको राजा फारोबाट छुटकारा पाएपछि इसरायलीहरूले भजन गाउँछन्, मिरियम र मोसाको भजन, त्यसै गरिकन यहाँ हामी पाउँदछौँ 5 अध्यायमा परमप्रभु परमेश्वरले विजय दिनुभएको दिन यहाँ दबोरा र बाराकको जय गीत अर्थात् विजयको गीत हामी पाउँदछौँ। पद 1 मा त्यस दिन, त्यस दिन भन्नाले कुन दिन? त्यस दिन जुन दिन परमप्रभु परमेश्वरले कनानका राजा याबिन र तिनका प्रधान सेनापति सिसरालाई बाराकको हातमा सुम्पिदिनु भयो, हो त्यही दिन दबोरा र बाराकले एउटा जय गीत गाउँदछन्। इसरायलको परमप्रभु परमेश्वरको निम्ति तिनीहरूले यहाँ भजन गाएका छन्। यहाँ याबिन र सिसरामाथि विजयको नायक चाहिँ, यसको हिरो चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि दबोरा र बाराकले यो सबै कुराको महिमा र श्रेय परमप्रभु परमेश्वरलाई नै दिइरहेका छन्। 2 पदमा, 5 अध्यायको 2 पद, तिमीहरूले परमप्रभुको प्रशंसा गर भनेर आह्वान गरिएको छ। 2 पदमा यो आराधनाको निम्ति आह्वान हो। हामी हरेक हप्ताको सामूहिक आराधनामा आराधनाको आह्वानसँगै हाम्रो सेवाको सुरु गर्छौँ नि, होइन? र त्यही प्रकारको एउटा आराधनाको आह्वान यहाँ तपाईँले देख्नुहुन्छ। 2 पदमा इसरायलका अगुवाहरूले अगुवाई गरेकामा, मानिसहरूले स्वेच्छापूर्वक आफैलाई दिइहालेकामा तिमीहरूले परमप्रभुको प्रशंसा गर। सो मानिसहरूलाई सामूहिक आराधनाको निम्ति यहाँ आह्वान गरिएको छ, सामूहिक भजनको निम्ति। पद 9 हेर्नुभयो भने पुनः यो कुरा दोहोऱ्याएको छ, तिमीहरूले परमप्रभुको प्रशंसा गर। पद 9 तिमीहरूले परमप्रभुको प्रशंसा गर।
यहाँनिर फर्केर गएर तपाईँले 4 र 5 पदमा हेर्नुभयो भने परमप्रभु यो लडाइँमा आफै अघि आउनुभएको सम्झना गरिएको छ। 4 र 5 पद, हे परमप्रभु, जब तपाईँ सेईरदेखि निस्कनुभयो तब एदोमको मैदानदेखि तपाईँले कदम बढाउनुभयो, तब पृथ्वी काम्यो र आकाश तप्कियो, बादलहरूले पनि पानी तप्काए। पद 5, परमप्रभुको सामु पहाडहरू, त्यो सिनाई पर्वत परमप्रभु इसरायलका परमेश्वरको सामु पग्लिए। सो यो लडाइँमा, यो भजनमा पनि त्यही कुरा सम्झना गरिएको छ कि यो लडाइँमा परमप्रभु परमेश्वर अगाडि लड्न जानुभएको छ। यसै कारणले गर्दाखेरि यसको महिमा, यसको श्रेय परमप्रभु परमेश्वरले नै पाउनुपर्छ। पछि पद 19 देखि 23 पनि त्यही कुराको सम्झना गरिएको छ कि परमप्रभु स्वर्गबाट लड्नुभयो भनी भनिएको छ। त्यसै कारणले गर्दाखेरि यो भजन यदि तपाईँले पढ्नुभयो भने पद 1 देखि पद 31 सम्म लगभग सम्पूर्ण रूपमा परमप्रभु परमेश्वरले गर्नुभएको कामप्रति समर्पित छ। केही पदहरू छ जहाँ इसरायलीहरूको कष्टको बारेमा पनि सम्झना गरिएको छ। तपाईँले 6-7 पदमा हेर्नुभयो भने 6 पदमा अनाथका छोरा समगरको समयमा, याएलको समयमा मूल सडकहरू सुनसान भए, यात्रीहरू चोर बाटाहरूमा हिँडे। किनभने तिनीहरू मूल बाटोमा हिँड्न सक्दैनथिए। तिनीहरू मूल बाटोमा हिँड्ने भने याबिन जो कनानी राजा थिए र तिनका सेनापति सिसरा, तिनका 900 रथहरूले इसरायलीहरूलाई सताउँथे। त्यसै कारणले गर्दाखेरि तिनीहरू चोर बाटोबाट भएर लुकेर हिँड्नु पर्थ्यो। पद 7मा, जबसम्म म दबोरा खडा भइन, इसरायलमा एउटी आमा भएर म खडा भइन, तबसम्म गाउँहरूका बासिन्दाहरू रहेनन्, इसरायलमा तिनीहरू बोलाएनन्। सो दबोरा, तिनको अफिस, तिनको जिम्मेवारीलाई यहाँ सम्झना गरिएको छ। दबोरा परमप्रभु परमेश्वरको एक अगमवादिनी, परमप्रभु परमेश्वरको वचन जबसम्म आएन तबसम्म भनेर भनिएको छ। हे दबोरालाई इसरायलकी आमा भनेर सम्बोधन गरिएको छ। तल पद 12 चाहिँ फेरि दबोरालाई नै सम्बोधन गरिएको छ। एकचोटि हेर्नुहोस् त पद 12, जाग जाग हे दबोरा, जाग जाग, गीत सुनाऊ, उठ। बाराकलाई सम्बोधन गरिएको छ। उठ हे बाराक अनि हे अबिनोअमका पुत्र, तिमी कैदीहरूलाई कैद गरेर लैजाऊ। सो यो भजन दबोरा र बाराकको जय गीतमा फेरि यहाँ तल यी दुईजना इसरायलका अगुवाहरू, माथि पद 1 हेर्नुभयो भने, एक्सक्युज मी, पद 2 हेर्नुभयो भने इसरायलका अगुवाहरूले अगुवाई गरेकामा, सो इसरायलका अगुवाई गर्ने अगुवाहरू यिनै दुई अगुवाहरू थिए, दबोरा र बाराक, यिनीहरूले अगुवाई गरेका छन्। यो भजनको अन्तिममा जाउँ न, पद 31 अन्तिम पद 31, यसरी नै हे परमप्रभु तपाईँका सबै शत्रुहरू नष्ट भइजाउन्, तर उहाँलाई प्रेम गर्नेहरू चाहिँ पूर्ण प्रतापमा पुगेर सूर्य झैँ होउन्। अनि देशले 40 वर्षसम्म विश्राम पायो। पद 31 त्यहाँनिर दुईवटा पक्षको बिचको भिन्नता तुलना गरिएको छ। हेर्नुहोस् त एकचोटि 31मा, यसरी नै हे परमप्रभु तपाईँका सबै शत्रुहरू नष्ट भइजाउन्। अर्थात् परमप्रभु परमेश्वरले कनानीहरू जो उहाँका शत्रुहरू हुन् तिनीहरूलाई नष्ट गरिदिनु भयो। अनि यो गीतमा त्यसरी नै अन्त्य गरिएको छ कि तपाईँका शत्रुहरू सबै नष्ट भइजाउन्। आज हामीले प्रकाशको पुस्तकमा पढिरहेका थियौँ हाम्रो धर्मशास्त्र पठनमा, परमप्रभु परमेश्वरका शत्रु जो थुमा हुनुहुन्छ उहाँ जब आउनुहुन्छ उहाँले परमप्रभु परमेश्वरका ती शत्रुहरूलाई नष्ट गर्नुहुन्छ। वास्तवमा प्रकाशको पुस्तक बारम्बार पढ्नुभयो भने तपाईँले त्यही कुरा देख्नुहुन्छ कि परमप्रभु परमेश्वरले उहाँका शत्रुलाई अन्त्यमा नष्ट गर्नुहुन्छ, शिर कुच्याउनुहुन्छ, सधैँको निम्ति नरकको आगोमा फालिदिनुहुन्छ र उहाँले फेरि नयाँ राज्य पूर्ण रूपमा स्थापित गर्नुहुनेछ। शत्रुलाई जलिरहेको आगो र गन्धकको झिलमा उहाँले फालिदिनुहुनेछ। त्यो आशामा क्रिस्चियनहरू जिउँदछन् कि आज यस संसारमा एकैछिन तपाईँ र म कष्ट, रोग, बिमारी, समस्या, युद्ध, अभावमा जिउनु परे तापनि ख्रिस्ट येशूमा तपाईँलाई र मलाई भएको प्रतिज्ञा चाहिँ यही छ कि त्यो दिन उहाँले आफ्ना शत्रुलाई सदाको निम्ति आगो र गन्धकको जलिरहेको झिलमा फालिदिनुहुनेछ र उहाँमाथि भरोसा गर्नेहरूको निम्ति त्यहाँ कुनै कष्ट हुने छैन, शोक हुने छैन, आँसु उहाँले पुछिदिनुहुनेछ। सदा सर्वदा उहाँले तिनीहरूलाई आफ्नो उपस्थितिमा राख्नुहुनेछ। उहाँले सर्पको शिरलाई सधैँको निम्ति कुच्याइदिनुहुनेछ। आजको निम्ति चाहिँ यो तपाईँको निम्ति र मेरो निम्ति एउटा चेतावनी पनि हो। परमप्रभु परमेश्वरको वचनमा आफैलाई सुम्पिनु र परमप्रभु परमेश्वर हाम्रो अघि जानु भएर जित्नु भएको जुन लडाइँ छ त्यो लडाइँको जयगान निरन्तर गाउँदै रहिरहनु, यो हाम्रो निम्ति चेतावनी पनि हो।
ख्रीष्टमा विश्वास गरेका हामी मानिसहरूको निम्ति चाहिँ तपाईँ र म आफैले परमप्रभु परमेश्वरको वचनमा हामी आफैलाई सुम्पिनुपर्छ र जुन उद्धार उहाँले हाम्रो अघि गएर कमाउनु भएको छ कलवरीको क्रुसमा, हो त्यही उहाँले कमाउनु भएको उद्धारको योग्यको जीवन यस संसारमा निरन्तर हामी जिउनुपर्छ। यही कुराको निम्ति चेतावनी पाउँछौँ। यहाँनिर दोस्रो कुरा पनि गरिएको छ, तर उहाँलाई प्रेम गर्नेहरू चाहिँ पूर्ण प्रतापमा पुगेको सूर्य झैँ हुन्। परमप्रभु परमेश्वरलाई प्रेम गर्नु यो उहाँको महान आज्ञा मध्येको पहिलो आज्ञा हो। आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा प्राणले परमप्रभु परमेश्वरलाई प्रेम गर्नु। यसैको निम्ति तपाईँ र म बोलाइएका छौँ। परमप्रभुको प्रतीक्षा गर्नेहरूलाई उहाँको वचनले यो प्रतिज्ञा दिँदछ कि उहाँले तिनीहरूलाई सदा नयाँ बनाइरहनुहुन्छ। विजय उहाँको हातमा छ, जय उहाँले नै दिनुहुन्छ। हामीले परमप्रभु परमेश्वरले दिनुभएको विजयको जवाफ, त्यसको रेस्पोन्स चाहिँ के गरेर दिन सक्छौँ त? त्यही हो, जब हामी भेला हुन्छौँ, जब हामी सन्तहरूसँग भेट्दछौँ, परमप्रभु परमेश्वरले गर्नुभएको जय, दिनुभएको जय, उहाँले गर्नुभएको विजय, उहाँको उद्धारको बारेमा कुराकानी गर्नु। अरू मानिसहरूलाई प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा किन्नुभएको त्यो उद्धार अरू मानिसहरूलाई प्रचार गर्नु। तपाईँ एक विजय पाएको व्यक्ति हुनुहुन्छ भने यसको जवाब तपाईँले कसरी दिन सक्नुहुन्छ? पापमा मरिरहेका मानिसहरूलाई प्रभु येशू ख्रीष्टमा भएको उद्धारको बारेमा अरू मानिसहरूलाई बताउनु। जब चर्च भेला हुन्छ, परमप्रभु परमेश्वरले गर्नुभएको उद्धारका महिमाका भजनहरू एकसाथ स्वर खोलेर गाउनु। त्यसै कारण चर्चमा भेला हुँदै गर्दाखेरि कुनै लोककथाहरूको आशा नगर्नुहोस्, मनोरञ्जनको आशा नगर्नुहोस्, जोक्सको आशा नगर्नुहोस्, अनि ट्यालेन्ट सो गर्न पाइन्छ कि पाइँदैन भन्ने कुराको आशा पनि नगर्नुहोस्। जब चर्च एकसाथ भेला हुँदछ, उहाँले गर्नुभएको जयगानको जवाफ तपाईँले र मैले गाउनुपर्छ। त्यसै कारण हाम्रो सामूहिक भेलामा हामी व्यक्तिगत जीवन गवाई, कथा, मनोरञ्जन, प्रतिभा प्रदर्शन इत्यादि कुरालाई पूर्णतया मनाही गर्दछौँ, किनभने हाम्रो जवाफ परमप्रभु परमेश्वरको महिमा, उहाँले दिनुभएको जय, त्यो विजयतर्फ मात्र केन्द्रित हुनुपर्दछ। पद 31 अन्तिम, देशले 40 वर्षसम्म विश्राम पायो। जब जब न्यायकर्ताहरू यस संसारमा हुँदथे त्यो बेलामा देशले विश्राम पाउँदथ्यो। बाराक र दबोराको यो लडाइँ र विजयले परमप्रभु परमेश्वरले सम्झना गर्नुभएको उहाँको विश्वासयोग्यता, उहाँले देखाउनु भएको दयालाई स्मरण गराएको छ। पवित्र शास्त्रभरि नै परमप्रभु परमेश्वरले कसरी विश्वासयोग्यता साथ आफ्ना मानिसहरूलाई उद्धार गर्नुहुन्छ भन्ने त्यो कथालाई दोहोऱ्याइएको छ। प्रियहरू, हामी क्रिस्चियनहरूलाई यसले पापमा रमाइरहन प्रेरणा दिँदैन, तर हामीलाई परमप्रभुको न्यायको बारेमा चेतावनी दिँदछ। पापमा हराएकाहरूका निम्ति परमप्रभु परमेश्वरमा उद्धार र छुटकारा छ, तर पापमा रमाइरहेकाहरूका निम्ति परमप्रभु परमेश्वरको न्याय पर्खिरहेको छ। आउनुहोस् प्रार्थना गरौँ।